हजुरको?
सूर्यबहादुर।
सूर्यबहादुर के हो?
सूर्यबहादुर गुरुङ।
गुरुङ। कता बस्नुहुन्छ यता?
नुवाकोट जिल्ला।
नुवाकोट जिल्ला घर चाहिँ। अनि यहाँ चाहिँ
लेकु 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 गाउँ, गाउँ बाले।
लेकु बस्नुहुन्छ यहाँ। अनि कति वर्ष भयो नि काठमाडौँ आउनु भएको?
भयो होला 30-35 वर्ष भइसक्यो होला।
30-35 वर्ष। को को बस्नुहुन्छ यहाँ?
म एक्लै हो, परिवार म घरमै।
एक्लै बस्नुहुन्छ? कति कति टाइममा घर जानुहुन्छ?
त्यस्तै होला कि 1.5 महिना एक महिना जान्छ।
1.5 महिना एक महिनामा जानुहुन्छ।
हजुर।
अनि यहाँ के काम गर्नुहुन्छ?
अहिले यसो भारी सारी पाउने, घर बनाउने, लेबर काम च्यान काम गर्छ।
काठमाडौँ छिरेदेखि नै त्यही काम गर्नुभयो कि पहिला अरू नै काम गर्नुहुन्थ्यो?
भाइलाई के के गर्छ, भारी बोक्छ, घर बनाउने ठाउँमा काम गर्छ कि।
कति दिनसम्म भारी बोकेको ज्याला?
ज्याला त्यसै होला 10 5को 1500।
ए 1500 दिनमा। खाँदा ओर्दा कति जति जम्मा हुन्छ अनि बचत?
घरमा चारवटा छोरी दुईवटा, छोरा दुईवटा।
ए छोराछोरी दुई दुईवटा हुनुहुन्छ।
हजुर।
कति कतिमा पढ्दै हुनुहुन्छ?
कोही 12, 8मा, 7मा।
पढ्दै हुनुहुन्छ। अनि हजुरको श्रीमतीले के गर्नुहुन्छ?
श्रीमती उता घरमा खेतीसेती गर्नु पऱ्यो, काम गर्नु पऱ्यो नि।
खेतीमा के के लगाउनुहुन्छ नि? अनि खेती केमा के लगाउनुहुन्छ, के के लगाउनुहुन्छ घरमा चाहिँ?
गेडी मकै छर्ने, धान सान त्यो मकै, अब मकै छर्नु पऱ्यो होइन। खेतीपाती त्यो पाँचो पाँचो काम गर्ने।
कतिको उत्पादन हुन्छ?
हजुर।
उत्पादन चाहिँ कतिको हुन्छ?
खेतबारी
खेतबारीमा उत्पादन चाहिँ कतिको हुन्छ?
ल त्यसै हुन्छ होला 30 रोपनी जति होला।
त्यति छ। अनि त्यतिमा उत्पादन भएको चिजहरू चाहिँ आफूले खाने मात्रै हो कि बेच्नु पनि हुन्छ घरमा?
अब खाने त भने खाने त अब खेती दुःख गर्नु पऱ्यो नि,
बेच्ने पनि गर्नु भएको छ कि खेतीमै?
बेच्दैन।
बेच्नु भएको छैन। अनि हजुर यहाँ काठमाडौँ आएर यसरी दुःख गरिरहनु भएको छ होइन, एक्लै रुममा बस्नुहुन्छ कि कोही साथीहरूसँग मिलेर बस्नुहुन्छ कि?
हजुर। साथीहरू छ।
साथीहरूसँग बस्नुहुन्छ। कोठा भाडा कति तिर्नुपर्छ?
4045 होला।
4500। अनि दाजुभाइ कतिजना हुनुहुन्छ हजुरको?
मेरो 3 भाइ।
3 भाइ हुनुहुन्छ। अनि अब यहाँबाट यसरी आफूले काम गरेर के के चाहिँ जोड्नु भएको छ दुःख गरेर?
अब के के जोर, अब बच्चाहरूलाई पढ्ने दिने, पढ्नु दिनु परिहाल्यो, अलिकति पैसाले पुग्दैन होइन। बच्चाहरू पढ्नु त कहिले कपडा सपडा भन्छ, धेरै अलिकति पैसा पुग्दैन होइन, पढ्नु दिनु परिहाल्यो। ए अब त धेरै छ नि, दाइभाइहरू धेरै छ नि माथि गाउँमा।
कतिको सपोर्ट गर्नुहुन्छ, सहयोग कतिको गर्नुहुन्छ दाजुभाइहरूले?
दाइभाइहरूले
हजुर,
अब दाइभाइले किन सहयोग गर्नु, आफूले किन सहयोग गर्नु, दाइभाइहरूले तिनीहरू सहयोग गर्दैन।
गर्नु हुँदैन। अनि अब यहाँबाट खर्च आएको, यहाँ हजुरले गरेको कामको खर्चले सबै घरमा खर्च गर्न, हजुरलाई खर्च गर्न पुग्छ त?
घरमा
खर्च गर्न हजुरको कमाइले पुग्छ?
पुग्नु पर्ने खानु पऱ्यो, तेल सबै किने बच्चाहरूलाई अघि भने नि मैले, बच्चाहरूलाई त्यो पढाइ सढाइ त्यो कपडा सपडा किन्नु परिहाल्यो, त्यो खानु पऱ्यो, तेल मसला किन्नेहरू खानु पऱ्यो नि होइन।
अनि अब यो जति अब दुःख गर्नु भएको छ नि होइन, अनि कहिलेकाहीँ बिरामी गाह्रो साह्रो पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
त्यो त गर्नु परिहाल्यो, त्यो अब गर्नु पऱ्यो।
ऋण लिनुहुन्छ कि हजुरले गरिरहेको कामले पुग्छ कि?
पुग्छ पुग्छ, आराम बिराम गरेर औषधि किन्नु पऱ्यो होइन, औषधि किन्नु पऱ्यो, खानु पऱ्यो, कहिले टाउको दुख्नु भन्छ, के के भन्छ, त्यो खर्च गर्नु परिहाल्यो नि आफूले।
अब कति पढ्नु भएको छ तपाईँले? पढ्न चाहिँ कति क्लाससम्म पढ्नु भएको छ?
धेरै छैन, म छैन, पढाइ छैन।
पढेकै छैन। अनि विदेश जाने ओर्ने सोच आयो कि आएन त अङ्कल?
म त गएको छैन।
जानुभएको छैन।
छैन।
जाने सोचहरू चाहिँ आएन? मम्मी बाबाले पहिला के गर्नुहुन्थ्यो तपाईँको मम्मी बाबाले?
मम्मीहरू
के गर्नुहुन्थ्यो गाउँमा?
गाउँमा आमा छ, बाबा छैन।
आमा हुनुहुन्छ अझै पनि? के गर्नुहुन्थ्यो पहिला मम्मी बाबाले काम चाहिँ?
पहिला आर्मी जागिर खाएको।
बुवाले आर्मी जागिर खानु भएको थियो?
हजुर।
ए अनि मम्मी चाहिँ अहिले यत्तिकै घरमै बस्नुहुन्छ हो हजुरको?
त्यत्तिकै बसेर छ।
कति वर्षको हुनुभयो मम्मी?
मम्मीले होला 60 80 भयो होला।
80 हुनुभयो। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
अलि 50 नाङ लाग्यो मैले,
50 नाग्न आँट्नुभयो।
50 नाङ छ यो।
अनि यो कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफूले गरेको कामबाट?
के गर्दा अब यो गर्नु पऱ्यो, खानु परिहाल्यो होइन, दुःख नगरेर खानु पाउँदैन। अब अहिले टागर रुनु भएन। अब हाम्रो बिसोर हो, बिसोरमा आएर काम गरेर खानु पऱ्यो नि।
सन्तुष्ट हुनुहुन्छ? अरू केही काम बिजनेसहरू गर्छु भनेर सोच आएन अङ्कल?
सोच्दैछ के गर्नु, अब गर्नु परिहाल्यो।
भोलिको दिनमा के गर्छु म, अब यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने के चाहिँ छ त्यस्तो?
काम त्यसो होला, भोलि जे होला, अब भारीसारी कोही भने हामी दुःख गर्नु परिहाल्यो होइन, खानु परिहाल्यो। काम नभयो भने यस्तै हो, काम पहिला जस्तो काम छैन। अब यस्तो हो, भारी बोक्ने खाने,
यो होइन कतिको काम चाहिँ कतिको पाइन्छ, यो भारी बोक्ने काम कतिको पाउनुहुन्छ?
कहिले हुन्छ कहिले हुन्छ, मारमार हुन्छ, कहिले हुँदैन कि व्यापारी छैन, कहिले व्यापार भयो भने कुनै कुनै व्यापार हुन्छ, कहिले ठेगान हुँदैन कि।
ठेगान हुँदैन। अनि ज्यामी काम पनि गर्नु भन्नुभयो, गर्छु भन्नुभयो होइन, ज्यामी कामबाट चाहिँ दिनको कति हुन्छ अङ्कल?
कहिले हजार, कहिले कति हुन्छ त, धेरै छैन, 1000 1500, 1500 2000 ठेगाना छैन।
अनि काम लगाउने मान्छेले तपाईँलाई पैसा दिँदा चाहिँ थोरै अथवा हजुरले भनेको रेट नदिने त्यस्तो गरेका छन् कि छैनन् अहिलेसम्म?
छैन।
काम लगाउने मान्छेले हेप्ने ओर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? हेप्नुहुन्छ कि हुन्न?
के हेर्नु अब, हामी गरेर खाने हो,